यो चाहिँ हामी डेनमार्कको भाइले भन्ने सिटीको यो सुन्दर दृश्यहरू अवलोकन गरिराखेका छौँ अहिले। आज 2025 को डिसेम्बरको लास्ट आज 27 तारिक। एउटा राम्रो बिल्डिङ, यसलाई चाहिँ फ्योर्डनहुस भन्दो रहेछ। अब यो चाहिँ ठ्याक्कै पानीमा छ, यो बिल्डिङ पुरै बिल्डिङ पानीमा छ, माथि अफिसहरू छ भन्ने कुरा छ। आज शनिबारको दिन हो, अफिसहरू सायद बन्द होला। कहाँसम्म जानु मिल्छ हामी ट्राई गरिरहेछौँ। यस्तो छ, हामी यो बिल्डिङमा आएछौँ। यो पुल तरेर हामी आएका हौँ। त्यहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ, त्यहीँबाट यसरी आउने हो। यो बिल्डिङ चाहिँ टोटल्ली पानीमाथि हो। यो बिल्डिङ पानीमाथिको हो भानु। ल हेर्नुहोस् त, जग्गै पानीभित्र छ अनि माथि यस्तो बिल्डिङ छ। पानीबाट यति अग्लो छ। ल माथि यस्तो सर्कल, कस्तो दामी डिजाइन गरेको छ। यो बिल्डिङको पिल्लरहरू नै पानीबाट छ कि। ल कस्तो गजब हो यो, कस्तो दामी के होइन। यहाँ तल पानी छ होइन, यो समुद्रबाटै भित्र छिरेको चाहिँ च्यानल जस्तो पानी छ। यहाँसम्म पानी जहाजहरू पनि बोटहरू पनि आउँछ है। यहाँ पर चाहिँ त्यो बोटमा सामानहरू राख्ने त्यो नै छ। अनि यसको आर्किटेक्चर दामी छ, सही छ, दामी छ। अब यसको आर्किटेक्चर भन्दा मेरो टाउको आर्किटेक्चर नै हेरिहालौँ। त्यहाँ होइन, ऐनामा ठ्याक्क पानी टल्किँदो रहेछ, क्या दामी छ। ल यो मैले मासतिर फर्काइरहेको छु है यो क्यामेरा, तलको पानी रिफ्लेक्ट भएको। ल हेर्नु, ऊ यो तलको पानी, यो पानी। ल it's nice, beautiful, amazing, के के भन्ने हो त्यस्तो छ यो। आज चाहिँ बिदा परेको हुनाले डबल बिदा, यो क्रिसमसको पनि यसो छेको छेको छ, छुनी छुनी, न्यु इयरको नजिक नजिक अनि बिचको विकेन्ड, त्यसले गर्दाखेरि यो एलिभेटरबाट माथि जानु मिल्थ्यो, बन्द रहेछ। यहाँनिर भाइलेको अर्को आकर्षण म देखाउँदैछु। यस्तो बिल्डिङ छ। ल ल आर्किटेक्चर होइन त, वेभ पानीको छाल जस्तो, यस्तो तलमाथि तलमाथि भएर गएको यस्तो बिल्डिङ छ, यस्तो दामी छ। योभन्दा अगाडि हामीले आर्किटेक्चरको एउटा नमुना पानीमाथि बनेको बिल्डिङ भनेर देखाएको चाहिँ यो फ्योर्डनहुस भन्ने यो बिल्डिङ हो। त्यहाँबाट 5-7 मिनट हिँडेपछि हामी यस्तो बिल्डिङमा आइपुग्यौँ। यो पनि डेनमार्कको भाइले सहरको एउटा आकर्षक नमुना हो।
समुद्रको छाल जस्तो घर।
कुन हो खै घरपट्टि फर्केर, ए हो त रहेछ नि।
ओहो, ल हेर्नु त, यस्तो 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 गरी जान्छ नि, त्यही भएर
हो हो हो, एकदम दामी रहेछ। ल
समुद्रको छाल घर।
यस्तो दामी ठाउँमा
अनि सबै पानी माथिका बिल्डिङहरू।
यो स्ट्रिट रङ्गीचङ्गी अम्ब्रेलाले ढाकिएको हुन्छ। यो समरमा चाहिँ टुरिस्टहरूलाई एकदम आकर्षित गर्छ त्यसले। ल, यो चाहिँ भाइलेको वाकिङ स्ट्रिट। वाकिङ स्ट्रिटमा we are walking. यो चाहिँ विन्टर भएर चाहिँ अहिले, नत्र यो छाता झुन्डाउने ठाउँ हो। यो छातै छाता हुन्छ। यो डेनमार्कको भाइलेमा पनि एउटा खोला यसरी आइरहेको खोला, बजार बजार आइरहेको खोला, त्यो तल खोला छ हेर्नु है, यसरी आइरहेको खोला यहाँ आएपछि यहाँ तल खोला छ है, त्यो खोला हो है। यहाँ माथिबाट पुरै बाटो, यो खोला पुरेर बाटो, माथि गाडी गुडिरहेछ, मुनि खोला छ, यहाँ मुनि मुनि खोला छ। अब काठमाडौँमा त बालेनले खोतलेर खोला निकाले, यहाँ कसले खोतल्ने हो? घाम झुल्किँदा घरबाट हिँड्या, घाम अस्त हुँदा फर्किँदै। ल, सनसेट हुन लाग्यो। सनको र हाम्रो लेभल एउटै छ, यस्तो छ डेनमार्कको फेरि ल्यान्डस्केप चाहिँ।